अहिले विश्व समुदायमा नसर्ने रोगहरू ठूलो सङ्ख्यामा हुने मृत्युको कारण बनेका छन्। मुटु सम्बन्धी रोग, मधुमेह, उच्च रक्तचाप, क्यान्सर, मृगौला सम्बन्धी र श्वास प्रश्वास सम्बन्धी रोगहरूले जटिलता पैदा गरेका छन्। विश्व स्वास्थ्य सङ्गठनका अनुसार विश्वमा हरेक वर्ष करिब 6 करोड मानिसको मृत्यु नसर्ने रोगका कारणले हुने गरेको छ। यो सङ्ख्या विश्वमा हुने मृत्युको 71% हो। निम्न तथा मध्यम आय हुने देशहरूमा नसर्ने रोगबाट हुने मृत्युदर कुल मृत्युको 77% छ। नसर्ने धेरै रोगमध्ये अकाल मृत्युको प्रमुख कारण बनेको छ उच्च रक्तचाप। के हो त उच्च रक्तचाप? रक्तचाप भनेको मुटु खुम्चँदा र फैलँदा रक्तनलीको भित्तामा पर्ने दबाब हो। सामान्य अर्थमा हामी हाम्रो शरीरभित्रका रक्तनलीलाई पानी बग्ने पाइपसँग दाज्न सक्छौँ। पानीले पाइपमा दिने चाप जस्तै हाम्रो रगतले रक्तनलीमा दिने चाप नै रक्तचाप हो। पाइपमा बग्ने पानी उत्तिकै छ, तर पाइप विभिन्न कारणले साँगुरो हुन पुग्यो भने पानीले पाइपमा दिने चाप बढ्छ। पानीको पाइप जस्तै उमेरको असर, खानपिन, जीवनशैली, वातावरण र वंशानुगत कारणले रक्तनली साँगुरो बनाइदिन्छन् र रगतले रक्तनलीमा दिने चाप बढ्छ। यसरी रक्तनलीमा बढेको चाप नै उच्च रक्तचाप अर्थात् हाई बीपी हो, जसका कारण मुटु, मृगौला, मस्तिष्क र आँखामा जटिलता जस्ता विभिन्न स्वास्थ्य समस्याले अकालमै जीवन क्षति हुन सक्छ। सामान्यतया वयस्क स्वास्थ्य मानिसको औसत रक्तचाप माथि 120 र तल 80 mmHg सम्म हुन्छ। यो रक्तचाप बढेर 140/90 mmHg भए उच्च रक्तचाप भएको भन्न सकिन्छ। उच्च रक्तचाप कसरी नियन्त्रण गर्ने? औषधि उपचार तथा उचित जीवनशैली नै उच्च रक्तचाप व्यवस्थापन गर्ने मुख्य तरिका हो। आधुनिक विज्ञानमा उच्च रक्तचापका सुरक्षित औषधिहरू पाइन्छन्। विश्व स्वास्थ्य सङ्गठनका अनुसार कुनै अर्को रोगबाट बिरामी नभएको अवस्थामा सिस्टोलिक रक्तचाप 140 mmHg र डायस्टोलिक रक्तचाप 90 mmHg वा बढी भए औषधि सेवन गर्नुपर्छ। यस्तै पहिलेदेखि नै मुटु सम्बन्धी रोग भएको वा हुने जोखिम भएमा, मधुमेह भएमा, मृगौला सम्बन्धी रोग भएमा सिस्टोलिक रक्तचाप 130 देखि 139 mmHg वा सोभन्दा बढी भएमा औषधि सेवन गर्नुपर्छ। एकपटक रक्तचाप उच्च देखिँदैमा उच्च रक्तचाप भन्न मिल्दैन। आराम गरेर कम्तीमा 3 पटक नाप्दा पनि उच्च देखिएमा उच्च रक्तचाप भएको भन्न सकिन्छ। रक्तचाप जाँच्दा 15 मिनेट आरामले बसेको, 30 घण्टा अघिसम्म धुम्रपान नगरेको, भिडभाड नभएको, पिसाब नलागेको हुनुपर्छ। अरू कुनै रोग नभएको व्यक्तिमा रक्तचाप 160/100 mmHg सम्म भएमा केही हप्ता हेर्नुपर्छ। यस अवधिमा रक्तचाप 140/90 mmHg भन्दा माथि नै रहिरहेमा औषधि सुरु गर्नुपर्छ। त्यस्तै उच्च रक्तचाप नियन्त्रणका लागि नुन उपयोग घटाउने, शरीरको तौल घटाउने, योग अभ्यास र ध्यान गर्ने, नियमित व्यायाम गर्ने, पर्याप्त मात्रामा सुत्ने, खानपानमा ध्यान दिने तथा पर्याप्त मात्रामा सुत्ने गरेमा उच्च रक्तचाप नियन्त्रण गर्न सकिने चिकित्सकहरूको सुझाव छ।